जापान चाहिँ नआउनु है। म चाहिँ जापान चाहिँ आउनु चाहिँ भन्दिनँ, किनकि तिरेको पैसाले आफूले नै दुःख पाइराखेको छ क्या अहिले हामीले होइन। 15 लाख रुपियाँ तिरेको छ, त्यही 15 लाख रुपियाँ यहाँ कमाउनलाई।
شايف عصافير ودماغي بتعمل.
हेलो एभ्रिवान, स्वदेश तथा विदेशको हरेक कुना कुनामा छरेर बस्ने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। लाइक मलाई रुगा लागेको थियो, त्यो पनि मैले निको भइसक्यो। अब म चाहिँ एउटा मेरो साथीको आज यहाँ इन्टरभ्यू थियो आज मेरो साथीको, किनकि एउटा साथी र मैले चाहिँ काम सँगै गरेको थियौँ इन्गेज। अब त्यो साथीको आज यता इन्टरभ्यू छ, अनि त्यसपछि मेरो चाहिँ आज काम पनि छैन, त्यही भएर अब साथी चाहिँ इन्टरभ्यू दिन गएको छ, अनि मलाई चाहिँ एकछिन तल वेट गर भन्दा छ, इन्टरभ्यू के कस्तो दिन्छ। अनि त्यसपछि अहिले म चाहिँ यहाँ वेट गरिरहेको छु। अनि लाइक अब यहाँ चाहिँ म एउटा अब यहाँ चाहिँ यसो शीतल छ, शीतलको ठाउँमा चाहिँ यसो घुमिदिनु पर्ने हुन्छ, किनकि मैले साइकल पनि उता पार्किङ गर्ने ठाउँमा पार्किङ गरिदिइसकेको छु। अनि साथी चाहिँ अब इन्टरभ्यूबाट आइसकेपछि अनि त्यसपछि हामी अब सँगै रुमतिर जाने, किनकि साथीलाई चाहिँ अलिकति के हुन्छ भने अलि साथीलाई लोकेसन हेर्न आउँदैन, त्यही भएर जापानमा त हरेक ठाउँमा अब हामी नयाँ हो, त्यही भएर लोकेसन हेर्नुपर्छ। त्यही भएर लोकेसनको लागि चाहिँ साथीले मलाई पर्ख भनेको छ। साथीको जे होस् मेन सेच एकैछिनमा सकिन्छ, त्यो सकिसकेपछि अनि म साथी र हामी चाहिँ अब रुमतिर फर्किने। अनि अब के हुन्छ भने अब जापानमा तपाईँहरू यदि कोही आउनुहुन्छ भने हरेक कुराहरू सिकेर आउनुहोस्, नेपालमै सिकेर आउनु भने लास्टै सजिलो हुन्छ, किनकि जापानमा अब धेरै अब लोकेसनहरू हेरेर मात्र सुरु सुरुमा जानुपर्ने हुन्छ। यहाँको हरेक कुना काप्चामा अब लोकेसन हेरेर नै जानुपर्ने हुन्छ, किनकि लोकेसन हेर्न आएन भने बुझिँदैन। म चाहिँ के भन्छु भने तपाईँहरू यत्रो 15-16 लाख 20 लाख रुपियाँ तिरेर जापान नआउनु, किनकि जापानमा यहाँ काम गर्न पनि काम पनि त्यति धेरै छैन। कन्सल्टेन्सीहरूले तपाईँहरूलाई अनेक बहाना बनाएर महिनाको 2-3 लाख यताउति कमाइ हुन्छ भनेर कन्सल्टेन्सीले कमाउनको लागि तपाईँहरूलाई आश्वासन दिन्छ होला। त्यो आश्वासनमा तपाईँहरू नपर्नु। किन नपर्नु भन्न चाहन्छु भने जापानमा अहिले धेरै देशको मान्छेहरू आउने भएर, धेरै नेपालीहरू जापान आउने भएर जापानमा त्यति धेरै काम पनि छैन आजभोलि। किन छैन भन्नुहुन्छ भने हरेक ठाउँमा काम भनेको अब खाइस्याहरू त्यति पहिले जति थियो त्यति नै छ अहिले जापानमा। त्योभन्दा नयाँ नयाँ खाइस्याहरू त एक दुईवटा थपिएको होला त्यो आफ्नो ठाउँमा त, त्यही पनि मान्छेहरू धेरै प्याक भएको कारणले गर्दाखेरि खाइस्यामा पनि कामहरू छैन, केहीमा पनि काम छैन। अब हामी आएको भर्खर 2 महिनापछि बल्ल बल्ल एउटा काम दिएको छ, त्यही पनि मरेर काम दिएको छ। काम पनि 28 घन्टा दिनुपर्ने ठाउँमा 24 घन्टा मात्र दिएको छ काम होइन। अरू साथीहरूको त त्यही पनि दिएको छैन, कसैको 20 घन्टा छ, कसैको 15 घन्टा छ, त्यति नै छ। किनकि जापानमा अब हामी त्यत्रो पैसा खर्च गरेर आउँछौँ नि, त्यो पैसा खर्च गरेर आउने सट्टा चाहिँ तपाईँहरूले बरु नेपालमै केही गर्नुभयो भने सबभन्दा बेस्ट हुन्छ। किनकि अब जापानमा म त आइहालेँ होइन, अब मैले त दुःख नपाउनु पाइसकेँ, तपाईँहरू चाहिँ दुःख नपाउनु भन्छु। किन नपाउनु भन्छु भने जापानमा अब मान्छेहरू धेरै पैसा कमाउँछ, अब धेरै पैसाहरू कमाएर चाहिँ अब यताउति गर्छु भन्ने जुन सपना बोकेर आउनुहुन्छ नि, इन्डिया त्यो सपना नदेख्नु क्या। लाइक किन नदेख्नु भन्नुहुन्छ भने त्यो पैसा हामीले कमाउन सकिन्न क्या। किन सकिन्न भन्नुहुन्छ भने अब यहाँ भनेको हेर्नु, अब 3 घन्टा 3.5 घन्टा पढ्न जानै पर्यो, गएको पढ्न जानुपर्छ। अनि गएको पढ्न गइसकेपछि त्यहाँबाट अनि अब काममा जानु पर्यो। दिनको 6-7 घन्टा काम गर्दाखेरि पनि ठिक्क खाना लाउन मात्र पुग्छ। अनि नेपालमा त सयकडा तिनको पैसा, सयकडा तिनको पैसा अब 15-16 लाख रुपियाँ सकिएको छ, त्यो कसरी तिर्ने? त्यो तिर्नको लागि 2 वर्षमा पनि सकिँदैन। अनि त्यो 2 वर्षकोमा त्यत्तिकै टाइम वेस्ट भयो। यहाँको भाषा पढेर तपाईँ जुनसुकै देशमा गएर पनि केही गर्न चाहन्छु, म केही गर्न सक्छु भन्नुभयो भने सकिन्न। किनकि अब यहाँ जापानमा के हुन्छ भने यहाँको भाषा मात्र पढ्ने हो हामीले, यहाँको भाषा पढिसकेपछि अरू देशमा युज हुँदैन। त्यही भएर जापानमा चाहिँ अब म चाहिँ नआउनु नै भन्छु। अब पढ्नै पर्यो अनि काम गर्नु पर्यो, निन्द्रा पुग्दैन। अब एउटा कामले खाना ठिक्क हुन्छ, खाना लाउन ठिक्क हुन्छ। अनि फेरि अर्को वर्षपछि गएको फी पनि हाल्नै पर्यो, होस्टेल फी पनि, हरेक कुराहरू आफूले तिर्नुपर्छ क्या। त्यही भएर नेपालमा चाहिँ ठुलो सपना देखेर जापान नआउनु। यदि तपाईँहरू जापान यदि आउनै चाहनुहुन्छ भने, आउनै मन छ भने आफ्नो पैसाले मात्र आउनु जापान। किनकि जापानमा तपाईँहरू आउनुहुन्छ, आएर काम पाइँदैन, काम गरिदिने लगाइदिने मान्छेहरू यताउति हुन्छ भन्छ नि।
आफूले सेउखाइ गरिदिने मान्छे हुन्छ भन्छ नि, तर हुँदैन क्या त्यो। किन हुँदैन? त्यो हुँदै हुँदैन। त्यो नेपालीहरू यहाँ के हुन्छन् भने अब अलि जान्ने यताउति भयो भने ठुला मान्छेहरू हुन्छन्, ठुलो ठालु बन्न खोज्छन्, यताउति अब गर्छन् होइन। त्यस्तो यहाँ अब कसैले कसैलाई सहयोग गर्दैन क्या जापानमा। नेपालमा म सहयोग गर्छु भन्ने मान्छेले पनि यहाँ आएर सहयोग गरेनन् क्या, किनकि मलाई पनि नेपालमा सहयोग गर्छु भाइ भन्नेहरू थिए होइन, मलाई पनि सहयोग गरेनन् अहिले, किनकि अहिले नगरेपछि मलाई पनि लास्टै मन दुखिराखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जापान यत्रो पैसा खर्च गरेर चाहिँ म चाहिँ नआउनु भन्छु। यदि तपाईँहरू आउनै चाहनुहुन्छ भने आफ्नो पैसा छ भने आउनु। अब यहाँ पछि अब पिआर यताउति पाउने भन्ने हुन्छ, त्यो पनि सबले पाउँदैन, किनकि तपाईँहरूले पनि देख्नु नै भएको होला होइन। अब जापानमा जापानिज भाषा नेपालमा पढ्ने मान्छेहरू, पढाउने शिक्षकहरू पनि सबै जापानबाट रिटर्न भएर गएको हो भनेर तपाईँहरूलाई पनि थाहा छ। नपत्याए तपाईँहरूले आफूले पढेको उसमा सोध्न पनि सक्नुहुन्छ, सोध्न पनि सक्नुहुन्छ, न अरूलाई पनि बुझ्न, तपाईँहरूको कोही आफन्त जापानमा छन् भने बुझ्न पनि सक्नुहुन्छ, किनकि पहिलेको जस्तो अहिले जापान छैन। पहिले अब सन् 2017-18 देखि चाहिँ त्यहाँबाट धेरै मान्छेहरू आउन थाल्यो क्या। त्यतिखेर 2009-10तिर चाहिँ खतरा थियो। त्यतिखेर चाहिँ मान्छेको यहाँ होइन कामहरू जति भन्यो त्यति गर्न पाउँथ्यो, पैसाहरू लास्टै धेरै कमाउँथे। अहिले चाहिँ त्यति धेरै पैसै कमाइँदैन क्या। पैसा कमाइन्छ ठिक्क आफूलाई लाउन खान लाउन पनि पुग्दैन। यहाँको कपडाहरू किनभने लाउन पनि पुग्दैन। इन्डिया हामीले नेपालैबाट हरेक कुराहरू लुगाहरू किनेर ल्याएको हुन्छ र मात्र ऊ हुन्छ, नत्र यहाँ किन्ने हो भने यहाँ हुँदैन क्या। यहाँ अब त्यो लुगाहरू किन्न थाल्यो भने त एउटै लुगालाई पर्छ 6-7 हजार रुपियाँ, एक जोर लुगालाई पर्छ 20,000 रुपियाँ। अनि त यहाँ हामीले किन्न सकिँदैन। लाउनको त कुरा नगरौँ, खान र बस्न ठिक्क हुन्छ यहाँ। अनि त्यसपछि खान र बस्न ठिक्क भयो भने त त्यसो त हामीलाई त उहीँ नेपालमै छ नि, बरु नेपालमै खान र बस्न ठिक छ भने त आफ्नो देशमा आफ्नो फ्यामिलीसँग घुमेर आफ्नो अब आफन्तहरूसँग डुलेर अब हरेक कुराहरू अब नेपालमै अब आनन्द त बस्न सकियो नि त। बरु तपाईँहरू अरू देश जानु क्या, अरू देशमा तपाईँहरूले 8 घन्टा काम गर्नुभयो भने पनि 6-7 घन्टा मजाले सुत्न पाउनुहुन्छ। जापानमा यदि तपाईँ आउनुभयो भने पनि धेरै भनेको 3 घन्टा, किनकि एउटा कामले त अब ठिक्क अब खाना मात्र पुग्छ, अर्को कामको अब घर पठाउँछु भन्दाखेरि अर्को काम गर्नै पर्यो। त्यो गर्दाखेरि मान्छे अब पनि अब जानै पर्यो, नपढी पनि हुँदैन। दिनमा अब पढ्न गएन भने फेरि नेपाल पठाइदिन्छ होइन। पढ्न आएको मान्छे पैसा कमाउन भन्दा पनि मेन पढ्न आएको हो नि त हामी त होइन। स्टुडेन्ट भिसामा आउने जो जति पनि हुनुहुन्छ पढ्न आएको सक्नुहुन्छ भने बेस्ट भनेको जापान आउँदाखेरि वर्किङ भिसा हो, वर्किङ भिसामा आउनु। यदि वर्किङ भिसामा आउनु भने बवाल हुन्छ। तर म चाहिँ स्टुडेन्ट भिसामा भन्छु जापान तपाईँहरू कोही पनि नआउनु। यदि आउनै चाहनुहुन्छ भने वर्किङ भिसामा बरु तपाईँहरू यहाँ आएर 4 वर्ष दुःख गर्ने सट्टा, 4 वर्ष पढ्ने सट्टा नेपालमा बरु 2 वर्ष दुःख गर्नु क्या। 2 वर्ष चाहिँ दुःख गर्नु, अनि त्यसपछि त्यहाँबाट इन्टरभ्यू पास गरेर चाहिँ खाइसेमा आउनु भने सबभन्दा बेस्ट हो, सबभन्दा खतरा हो के। किनकि जापान पहिलेको जस्तो छैन अहिले। जापानमा धेरै मान्छेहरू आएर यहाँ काम पाउन पनि लास्टै गाह्रो हुन्छ। कति मान्छेहरूले त अब होइन अब भन्दैनन्, तर लाइक म चाहिँ भनिदिन्छु क्या, आफूले जे देखेको आफूले जे भोगेको यताउति भोगेको म चाहिँ भनिदिइहाल्ने हो। म चाहिँ त्यस्तो खालको मान्छे हो। अरूले त अब लुकाउँछन् यताउति गर्छन् भन्दैनन्। त्यही भएर जापान चाहिँ अब नआउनु भन्छु तपाईँहरूलाई। कन्सल्टेन्सीले अब हरेक कुराहरूमा ए जापानमा यति धेरै पैसा छ यताउति गरेर पैसा तान्नसम्म तान्छ, लुट्नसम्म लुट्छ होइन। कन्सल्टेन्सीले धेरै नै पैसा कमाएको हुन्छ, धेरै नै ठगेको हुन्छ। तर त्यो सम्बन्धी पछि जापानमा आएपछि मात्र आफूले आफूलाई थाहा हुन्छ। नेपालमा हुँदाखेरि त कहिले जापान जाउँ, मलाई पनि त्यस्तै हुन्थ्यो क्या। म सुरुमा पढ्दाखेरि अब कहिले अब जापान जाने जाने हुन्थ्यो। अब इन्टरभ्यू अब इक्जाम पास गऱ्यो, इक्जाम पास गरेपछि इन्टरभ्यू पास गऱ्यो, इन्टरभ्यू पास गरेपछि अनि त्यसपछि अब भिसा आयो, भिसा आएपछि पैसा यताउति खोजियो होइन। अब पैसा खोजेपछि अब आइयो, आएपछि अहिले लास्टै दुःख छ मलाई चाहिँ। म चाहिँ भनिदिन्छु अहिले म चाहिँ लास्टै नै अब त्यस्तो दुःख छ क्या। अब किनकि अब यो पैसा अब कसरी तिर्ने, अब आफ्नो पैसा भएको भएदेखि त दुःख हुन्न थियो। यदि आफ्नो पैसा चाहिँ भएर त्यो ब्याज तिर्नु नपरेको भएदेखि आफ्नै पैसाले चाहिँ आएको भएदेखि सजिलो हुन्थ्यो। अब जापानमा चाहिँ लास्टै नै दुःख छ, म चाहिँ दुःखै भन्छु। अब अरूलाई चाहिँ अब के कस्तो छ होइन, अब कमेन्ट गरिदिनु होला। अब मेरो साथी चाहिँ अब एकछिनपछि यहाँ निक्लिन्छ, साथी निक्लिन्छ, निक्लेपछि अनि हामी चाहिँ अब साथी र म चाहिँ अनि रुमतिर जाने। मैले साइकल यहाँ पार्किङ गरिसकेको छु, किनकि मैले फ्रीमा पार्किङ गरेको, त्यहाँ अलिक परतिर चाहिँ पार्किङ गर्ने पैसा लाग्छ, यहाँ चाहिँ अलिक पैसा लाग्दैन, त्यही भएर मैले यहाँ पार्किङ फ्रीमा गरिदिइसकेको छु। एकछिनपछि साथी आउँछ, साथी आइसकेपछि अनि साथी र म चाहिँ अनि रुमतिर जाने। अब साथीको इन्टरभ्यू के कस्तो हुँदैछ पख भनेको छ, अब हेरिदिउँ, आएपछि साथीलाई सोध्छु के भन्छ साथीले होइन, इन्टरभ्यू कस्तो भयो। म चाहिँ फाइनली रुममा पनि आइसकेँ होइन। साथीको इन्टरभ्यू भयो, लाइक साथीको मैले किन भिडियो चाहिँ बनाइदिनँ, किनकि साथी मलाई कम्तीमा पनि लगभग त्यत्रो 3 घन्टा वेट गरायो। भित्र साथीहरूलाई के के भन्नु भने काम चाहिँ थोरै घन्टा छ अरे, त्यही भएर अब काम चाहिँ थोरै घन्टा नै हुन्छ अरे भनेर साथी निराश हुँदै आएको थियो। त्यही भएर अब साथी चाहिँ के गर्छ, काम गर्छ गर्दैन थाहा छैन, सोध्छु भनिरहेछ होइन, अब के गर्छ। त्यही भएर साथीको चाहिँ मैले भ्लग बनाइदिनँ, किनकि साथी आफ्नो रुममा गइसक्यो, म आफ्नो रुममा आइसकेँ। अनि त्यसपछि अहिले रात परि पनि सक्यो होइन, अब यहाँ रात परि पनि सक्यो अहिले जापानमा। त्यही भएर चाहिँ अब बाटोको पनि भ्लग बनाएन। त्यही भएर चाहिँ अब साथीको अब आज इन्टरभ्यू थियो, इन्टरभ्यूमा त्यस्तो केही सोधेन अरे, कसैलाई पनि त्यस्तो केही सोधेन अरे। अनि त्यसपछि अब काम चाहिँ अलिकति यहाँ मात्र भन्ने काम चाहिँ अलि हार्ड वर्क हो, किनकि त्यसमा चाहिँ अलिकति अरू कामभन्दा त्यो अलिकति हार्ड वर्क हो। अनि त्यसपछि अब भोलि चाहिँ त्यो पेपर लिन बोलाएको छ अरे साथीलाई, अनि त्यसपछि भोलि पेपर लिन जान्छ। र अब काम चाहिँ अब फेरि त्यही यामातोमा गर्छ गर्दैन, अब कि अर्को काम खोजेर गर्छ कि त्यसमा चाहिँ समय कम दिएको छ अरे, समयभन्दा पनि घन्टा चाहिँ काम गरेको घन्टा चाहिँ लास्टै नै थोरै छ अरे। त्यही भएर साथीले मलाई भन्थ्यो मलाई मन परेन यताउति, त्यत्रो टाइम भयो यताउति भनौँ। मैले अब त्यत्रो साथीको लागि कम्तीमा पनि मैले 3.5 घन्टा चाहिँ मैले त्यहीँ बसेँ क्या, त्यहीँ बसेँ, यताउति डुलेँ, यताउति उ गरेँ। त्यही भएर तर त्यत्रो दुःख गरेर साथी खुसी हुन्छ भनेको लाइक साथी पनि खुसी भएन। मैले भन्दा पनि साथीलाई त्यो साले चोर साले डाकाले खुसी बनाएर पठाएन चाहिँ, किनकि समय त्यत्रो हाम्रो खर्च भयो आज फोकट बेकारमा त्यत्रो खर्च भयो, त्यस कारणले गर्दाखेरि ऊ भएन। त्यही भएर जापानमा चाहिँ लास्टै नै गाह्रो छ, किनकि जापानमा म चाहिँ खास भन्छु भने नेपालमा अहिले जो जति पढ्दै गर्नुभएको छ, जो जति जेसुकै गर्नुभएको छ, अहिले जापानिज भाषा पढ्दै गर्नुहुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ भने वर्किङमा आउनु, स्टुडेन्ट भिसामा नआउनु भन्छु। अझै पनि म नआउनु नै भन्छु। स्टुडेन्ट भिसामा आयो भने यहाँ कामै छैन क्या। जापानमा यहाँका मान्छेले त त्यत्रो कामै पाएका छैन, नेपालबाट झन् आयो भने कामै केही नै पाउँदैन, किनकि यहाँको अब कम्पनी भन्दा पनि मान्छेहरू धेर भइसकेपछि अब कामै गर्ने ठाउँै नभएपछि कसरी काम हुन्छ। कन्सल्टेन्सीहरूले तपाईँहरूलाई भनिदिन्छ यताउति जापानमा काम पाउँछ, यताउति धेरै महिनाको यति धेरै कमाउँछ भन्छ। त्यो मलाई पनि भनेको थियो, तपाईँहरूलाई पनि भन्छ र अब आउने नयाँ पढ्ने स्टुडेन्टहरूलाई पनि भन्छ। बरु त्यो भन्दाखेरि कोरिया जानु, तपाईँहरू 2 वर्ष दुःख गरेर नाम निकाल्न सक्नुहुन्छ, कोरिया जानु, बरु अरू कुनै देश राम्रो देश कन्ट्री छानेर जानु होइन। अरू देशमा पनि अब देश भविष्य छ होइन, त्यो देशमा जानु, तर जापान चाहिँ नआउनु है। म चाहिँ जापान चाहिँ आउनु चाहिँ भन्दिनँ, किनकि होइन अब जापान यत्रो पैसा तिरेर आएपछि हामीले ऋण तिर्नै सकिँदैन, एक त होइन ऋण तिर्न सकिँदैन, यहाँ दुःख पाइन्छ। अब आफूले तिरेको पैसाले आफूले नै दुःख पाइराखेको छ क्या अहिले हामीले होइन। 15 लाख रुपियाँ तिरेको छ, त्यही 15 लाख रुपियाँ यहाँ कमाउनलाई 3 वर्ष लाग्छ, 3 वर्ष लाग्छ। त्यसको ब्याजले गर्दाखेरि कहाँ हो होइन, ऋण पनि तिर्न सकिन्न। त्यही भएर जापान चाहिँ म नआउनु नै भन्छु होइन, जापान नआउँदै बेस्ट हो। अब हामी त आइहाल्यौँ, हामी त आइसकेपछि सक्यो। हुन त अब तपाईँहरू भन्नुहुन्छ होला नै जापान गयो यताउति अब हावा यताउति बोल्छ भनेकोलाई, तर यथार्थ कुरा चाहिँ हो के। अब राम्रो कुरा भन्दाखेरि तपाईँहरूलाई लाग्दैन भने त मलाई केही पनि भन्नु छैन होइन, यथार्थ कुरा भनेको यही हो होइन। भिडियो छोटो छ, watching the video like comment share and subscribe गरिदिनु होला। यो भिडियो चाहिँ सबै नेपाली 3 करोड नेपालीहरूसम्म पुगोस् होइन, त्यही भएर यो भिडियो सेयर गरिदिनु होला अनि लाइक कमेन्ट एन्ड सेयर गरिदिनु। हवस् त, नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye.